कक्षा 7मा पढ्दै गर्दा साथीभाइको लैलैमा घर छाडेर धेरै समय सडक बालकको रूपमा व्यतीत गरेका यी युवा बालबालिकाको क्षेत्रमा काम गर्दै आइरहेको एउटा संस्थाको सहयोगले उच्च शिक्षा उत्तीर्ण गरी कुकको प्रशिक्षण सकेर आज आफ्नो भविष्यप्रति ढुक्क भएर बसेका छन्।
+2 पास गरिसकेको छु। अनि त्यसपछि साथसाथै यस संस्थाबाट मलाई प्लस पढाइ सिधेपछि मैले चाहिँ कुकको तालिम गरेर अहिले कुकको तालिम गर्न पनि यस संस्थाबाट मलाई सहयोग गर्नुभएको छ र अहिले मैले यस कुकको तालिम पनि पुरा गरिसकेको छु र अहिले कामहरू पनि गरिरहेको छु र अहिले त्यसकारण म सक्षम भएको।
उनी जस्तै नेपालका कैयौँ बालबालिकाहरू साथीको लै लै, परिवारको कमजोर आर्थिक स्थिति तथा पारिवारिक कलहको कारण कलिलै उमेरमा घर छोडी श्रममा होमिन बाध्य भएका छन्। बालबालिकाको पहिलो प्राथमिकता परिवार हो। यदि उसले परिवारबाटै राम्रो स्याहार, संरक्षण तथा बालमैत्री वातावरण नपाउने हो भने उनीहरूको मनस्थितिमा नराम्रो असर पर्न सक्दछ।
फर्स्ट प्रायोरिटी फ्यामिलीमा हुनुपर्छ, बच्चाहरूको जो बालबालिकाहरू हुनुहुन्छ। अनि त्यसपछि मात्र यहाँ भन्नुभयो नि लास्ट अप्सन चाहिँ अर्फेनेज हो भनेर। त्यसै गरी चाहिँ हाम्रो आफ्नो यो जबसम्म आफूलाई हुन्छ नि त्यतिसम्म हामीलाई थाहा हुँदैन नि, तर अहिले चाहिँ अब हामी यस्तो अवेर भइरहेको छ। त्यसै कारणले चाहिँ हामीले चाहिँ अब त्यो रेस्पोन्सिबिलिटी रिलेटेड पर्सनको मात्र रेस्पोन्सिबिलिटी नभएर चाहिँ हामीले इच एन्ड एभ्री पर्सन इन्डिभिजुअलले चाहिँ होइन हामीले चाहिँ त्यो अहिले एक्सन लिनु पर्यो होइन, त्यसरी चाहिँ अवेर गर्नु पर्यो।
विभिन्न खाले बाल श्रममा आबद्ध भई या अन्य कुनै कारणले घर छोडी आएका बालबालिकाहरूको गुनासो, उनीहरू जोखिममा पर्ने सम्भावना तथा ती बालबालिकाको संरक्षणको विषयमा विभिन्न सरकारवाला निकाय, गैर सरकारी संस्था, पुनर्स्थापना भएका बालबालिका तथा तिनका परिवारमाझ विस्तृत छलफल गर्ने उद्देश्यले बालबालिकाको क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएको संस्था सिभिस नेपालको सहयोगमा केन्द्रीय बाल कल्याण समितिले पारिवारिक पुनर्एकीकरण भएका तथा हुन सक्ने बालबालिका सम्बन्धी अन्तर्क्रिया कार्यक्रम राजधानीमा सम्पन्न गरेको छ।
परिवारबाट बाहिर रहेका बालबालिकाको पुनर्एकीकरणको बारेमा एउटा चाहिँ एकीकृत खालको चाहिँ एउटा दस्तावेज बनियोस् र यसै अनुसार सबैले काम गरून् भन्ने उद्देश्यले चाहिँ केन्द्रीय बाल कल्याण समितिसँगको सहकार्यमा यो कार्यक्रम गरेका हौँ। र सिभिसले विगत 10 वर्ष अगाडिदेखि बालबालिकाको पुनर्एकीकरणमा काम गरिरहेछ। विशेष गरी श्रमिक बालबालिकालाई चाहिँ परिवारमा पुनर्एकीकरणको काम गरेका छौँ भने हामीले लगभग अहिलेसम्म 1500 भन्दा बढी बाल श्रमिक बालबालिकालाई उनीहरूका परिवारसम्म पुर्याउनको लागि चाहिँ हामी सफल भएका छौँ।
कुनै पनि बालबालिकाहरूलाई उनीहरूको परिवार र आमा बाबुबाट अलग्याउन पाइँदैन भनेर बाल अधिकार महासन्धिले स्पष्ट व्याख्या गरेको छ। नेपालको बालबालिका सम्बन्धी नीतिले पनि बालबालिकालाई परिवारमै बस्ने, खेल्ने र हुर्कने अधिकारलाई सुनिश्चित गरेको छ। तर विभिन्न कारणवश देशभर करिब 16 लाख बालबालिका अहिले पनि श्रममा, अझ त्यसमध्ये पनि करिब 85% बालबालिकाहरू परिवारबाट टाढा रहेर बालश्रम गरिरहेको विभिन्न अध्ययनहरूले देखाउँछ।
नेपालमा 16 लाख बालबालिकाहरू श्रममा छन् भनेर भन्छौँ। त्यो मध्ये 85% भन्दा बढी बालबालिकाहरू जो चाहिँ बाबुआमाभन्दा बाहिर रहेर काम गर्छन् भनेपछि ती बालबालिकाहरूको पुनर्संरक्षणको कुराहरू, बालगृहमा रहिरहेका अवाञ्छित तरिकाले रहिरहेका बालबालिकाको पुनर्एकीकरणको हामीले कुरा गरिरहेका छौँ। त्यस कारणले हामी सबैजना मिलेर चाहिँ बालबालिकाहरूलाई पारिवारिक पुनर्मिलनको कुराहरू, पारिवारिक संरक्षणको कुराहरू प्रदान गरौँ भन्ने खालको कुरा जुन हामीले ल्याएका छौँ, यसको लागि चाहिँ केन्द्रीय बाल कल्याण समितिलाई धेरै धेरै धन्यवाद। र हामी सबैजना चाहिँ मिलेर बालबालिकालाई आफ्नो घरमा पुर्याउने, आफ्नो परिवारमा मिल्ने खालको वातावरण तयार पार्ने।
नेपालमा बाल संरक्षण तथा बाल अधिकारमा वकालत गर्ने राम्रा मनसायका सङ्घ संस्था भए तापनि केही गलत मनसाय लिइरहेका सङ्घ संस्थाको विभिन्न प्रलोभनमा परी बालबालिकाहरू बालश्रममा लागिरहेको पाइन्छ। तथापि त्यस्ता संस्थाहरूको पहिचान गरी बालबालिकाको हक सुनिश्चित गर्नु आजको मूल आवश्यकता हो।
बालबालिकाका निम्ति काम गर्ने थुप्रै संस्थाहरू छन्। थुप्रै संस्थाहरूले अत्यन्त जोखिममा परेका बालबालिकाहरूको थुप्रै संरक्षण प्रदान गरिराखेका छन्। तर त्यति हुँदाहुँदै पनि त्यहाँभित्र गलत मनसायले बसिरहेका अथवा बालबालिकाको आवरणमा आफ्ना स्वार्थ सिद्धि गरिराखेका होइन र संस्थाको नाममा विभिन्न विकृतिहरू गरिरहेका त्यस्ताहरू पनि छन्।
त्यो हाम्रै समुदायमा छन्। त्यस्ता संस्था र व्यक्तिहरूलाई हामीले चिन्न आवश्यक छ र यस्ता घटनाहरूलाई उजागर गर्न आवश्यक छ।
बालबालिकालाई परिवारबाट अलग्याउनु हुँदैन। परिवारबाट अलग्गिने बित्तिकै उनीहरू जोखिममा पर्छन्। संस्थागत संरक्षणमा रहेका बालबालिकाहरूलाई परिवारमा पुनर्स्थापना तथा उनीहरूको पारिवारिक एवं सामुदायिक सम्बन्ध कायम राख्ने सन्दर्भमा बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका प्रतिनिधिहरूबीच छलफल गर्न सिभिसको सहयोगमा केन्द्रीय बाल कल्याण समितिले अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको हो।
बालबालिकाहरू संस्थागत संरक्षणमा रहेका बालबालिकाहरूको पारिवारिक पुनर्स्थापना कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा छलफल गऱ्यौँ र विभिन्न ढङ्गले बालबालिकाहरूलाई उद्धार गरेर अथवा विभिन्न समस्यामा रहेका अथवा बाबुआमा विहीन भएका अथवा होइन विभिन्न खालका बालबालिकाहरू संस्थागत संरक्षणमा राखिन्छ र संस्थागत संरक्षणमा आइसकिसकेपछि वास्तवमा उनीहरूको जीवनलाई निरन्तरता दिनका निम्ति उनीहरूको पारिवारिक सम्बन्ध, उनीहरूको आफ्नो घर परिवार समुदायसँगको सम्बन्धलाई कायम राख्नुपर्दछ र सम्भव भएसम्म बालबालिका आफ्नो परिवारमा पुनर्स्थापित हुनुपर्दछ र त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा नै आज हामीले यो बाल संरक्षणको क्षेत्रमा क्रियाशील थुप्रै बालगृहहरू र अन्य सङ्घ संस्थाहरूसँगको छलफल आयोजना गरेका हौँ।
हरेक बालबालिकाको प्रथम प्राथमिकता परिवार नै हो। आफ्ना आमाबाबुसँग बस्न पाउनु तथा परिवारको उचित स्याहार सुसार पाउनु उनीहरूको नैसर्गिक अधिकार हो। आफ्नो नैसर्गिक अधिकारबाट समेत वञ्चित भई बालगृह तथा विभिन्न सङ्घ संस्थाको संरक्षणमा रहेका बालबालिकाको संरक्षण तथा अधिकार सुनिश्चितताका लागि केन्द्रीय बाल कल्याण समिति लागि परेको छ।
बालबालिकाको लागि उसको घर परिवार नै पहिलो प्राथमिकता हो भन्नेमा हामी कसैको दुईमत हुनु हुँदैन। संस्थागत स्याहारमा बसेका बालबालिकाको पारिवारिक पुनर्स्थापनामा देखिएको विविधताले बाल संरक्षण कार्यलाई नै प्रभाव पार्ने भएको हुँदा बाल संरक्षण कार्यमा संलग्न सम्पूर्ण बाल सङ्घ संस्थाहरूको पारिवारिक पुनर्स्थापना कार्यक्रममा एकरूपता ल्याई समान स्तर तय गर्न एउटा निर्देशिका आवश्यक रहेको सन्दर्भमा आयोजित यस कार्यक्रममा यहाँहरूले दिनुभएको विचार, अनुभव, सल्लाह, सुझावको केन्द्रीय बाल कल्याण समिति उच्च सम्मान गर्न चाहन्छ।
वर्षौंदेखि परिवारबाट टाढा रहँदै आएका बालबालिकाहरूका लागि पुनर्एकीकरण कार्यक्रमले परिवारमा मिलन मात्र गराएको छैन, यसले बालबालिकाको भविष्य उज्जवल समेत बनाउने भएको छ। बालबालिकाको क्षेत्रमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको सिभिस जस्ता अन्य संस्थाहरूको सहयोगमा विगत 3 वर्ष यता करिब 700 बालबालिका आफ्नो परिवारसँग जोडिएका छन्।